आमा, अस्ति मैले जनै पूर्णिमा ससुराली जाँदा 20 रुपियाँ ऋण ल्याएको थिएँ नि एउटा दाइसँग। त्यो 20 रुपियाँ हिजो मैले मामाहरूबाट ल्याएको दक्षिणाले तिर्दिएँ। आज के भन्नु थाहा छ? त्यो 20 रुपियाँ साउरे, 10 रुपियाँ अर्को ब्याज चाहिन्छ अरे।
अर्को बिहा चाहिन्छ अरे।
10 रुपियाँ एक हप्ता जम्मा 7 दिन चलाएको मैले।
7 दिन 10 रुपियाँ ब्याजै चाहिन्छ अरे। 20 रुपियाँको।
मलाई त होइन ऱ्याप ऱ्याप्ती पारो नि बाहिर।
बाहिर बोलाएर तँलाई आमाबाट माग्न जा भन्दैन।
के भन्नु?
आमालाई दिनु भनिरहेको छु मैले, आमाबाट जा माग्न भन्दैन।
म तपाईँबाट पठाउँछु, अनि तपाईँ त्यसलाई ब्याज दिने हो 10 रुपियाँ?
दिन्न।
के भन्नुहुन्छ?
के को दिन्छु 10 रुपियाँ ब्याज? त्यसलाई 7 दिनको 10 रुपियाँ, 20 रुपियाँको 10 रुपियाँ ब्याज तँलाई लाठो भन्छु म त।
लाठै भन्ने हो? लाठै भन्ने हो?
हो, म त भन्छु तँलाई लाठो। लौ म 4जना मान्छे जोड्छु यहाँ, यहाँ बस त, यो थलाएर त अन्त नहिँड, म 4जना मान्छे ल्याउँछु, तैँले दिनै पर्छ त्यति, 7 दिनको 10 रुपियाँ ब्याज दिनै पर्छ भनेछ भनेदेखि म दिन्छु तँलाई भनेर भन्छु म।
ए।
ल त्यसलाई तँलाई खतडाले त ए बाबु हेपेको यो देशमा नबस्न।
मलाई डर लाग्दैन? मान्छेलाई थर्काउन डर लाग्दैन?
लाग्दैन मलाई त। के को डर? हकमा बोल्न, बिहकमा बोल्न हुँदैन, बिहकमा बोल्न हुँदैन, हकमा बोल्न हुन्छ, डर लाग्दैन मलाई त।
ए, म तपाईँलाई त्यसलाई तपाईँसँगै पठाइदिन्छु है त, तपाईँसँग माग भनिदिन्छु है त म।
ल ल भन्।
ल।
आमासित माग्दा आमालाई भनिरहेको छु मैले, आमासित माग्दा भनेर भन्दैन।
ए ल।
आउँदो रहेछ कि के गर्दो रहेछ?
ल।
अनि आयो भन्दाखेरि पहिले लात दिएर अनिखेरि बात गर्छु तँसित भन्छु म त।
ल ल ल।
ए म त डराउँछु।
ल।
तँलाई पहिले लात दिन्छु अनि बात गरौँला।